Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज म फेरि पनि 12 क्लासको लागि एउटा इक्जाममा सोध्ने जुन इम्पोर्टेन्ट टपिक छ कम्पोजिट ट्रापेजोइडल रुल, योसँग रिलेटेड क्वेसन पनि सोधेको हुन्छ। यसको बारेमा चाहिँ म एउटा इम्पोर्टेन्ट क्वेसन गर्छु र त्यो पनि इक्जाममा सोधेको। यो खास 12 क्लासको फाइनल इक्जामलाई हेरेर मैले यो भिडियो बनाउँदैछु। तपाईलाई अलिकति फर्मुला भनिदिउँ कि कम्पोजिट ट्रापेजोइडल रुलको फर्मुला के हो, फर्मुला कसरी सम्झिने त्यसको बारेमा भनौँ त। यो जुन रुल छ एउटा definite integral a to b fx dx, यो डेफिनिट इन्टिग्रलको एप्रोक्सिमेट भ्यालु निकाल्नमा मद्दत गर्छ। यो इन्टिग्रलको एप्रोक्सिमेट भ्यालु फर्मुला हुन्छ h by 2 ब्राकेटमा why नटदेखि सुरु गर्ने अनि त्यसपछि 2 y1, फेरि 2 y2, फेरि 2 y3 and so on, अनि लास्टको yn हुन्छ। यो फर्मुला कसरी सम्झिने? जुन सुरुको अर्डिनेट हुन्छ why not, यो सिङ्गल, लास्टको जुन अर्डिनेट हुन्छ यो पनि सिङ्गल, र बिचमा जति पनि आउँछ y1 y2 y3 y4 सबैमा डबल हुन्छ। ठिक छ, यो फर्मुला यस्तो हो, पहिलो र अन्तिम सिङ्गल सिङ्गल, बिचको सबै डबल। अब यहाँनिर यच के हो त? यच भनेको यसलाई भनिन्छ लेन्थ अफ सब इन्टरभल। यसको फर्मुला हुन्छ b minus a by n। अनि यन भनेको के हो त? यन भनेको number of sub intervals, number of sub intervals. ठिक छ, अब यो जुन छ नि n, number of sub interval, यहाँ कस्तो हुन्छ अलिकति यसको बारेमा भनौँ। जस्तै यो भयो मानौ, यो मानौ ए हो, यो मानौ बी हो। त जब यो बीबाट माइनस ए गर्छौँ नि, यहाँनिर हेर त यो बी माइनस ए, यो यसको लेन्थ हो b minus a। B minus a is nothing but the length of this line, this is interval. अनि यो इन्टरभललाई हामीले के गरेका हुन्छौँ, एनवटा सब इन्टरभलमा डिभाइड गरेका हुन्छौँ, एनवटा टुक्रामा। जस्तै मानौँ एउटा टुक्रा यहाँदेखि यहाँ भयो, यो भयो एउटा टुक्रा, ठिक छ, अनि अर्को टुक्रा चाहिँ यो भयो यस्तो। सबै टुक्राको लेन्थ के हुन्छ त? सेम हुन्छ। अर्को टुक्रा चाहिँ यो भयो, यो हो एउटा टुक्रा, ठिक छ, अर्को चाहिँ यो भयो। यसरी यो इन्टरभललाई एनवटा पार्ट्समा हामीले डिभाइड गरेका हुन्छौँ र जुन यो पहिलो पोइन्ट ए हुन्छ नि त्यसलाई हामी एक्स नटले डिनोट गर्छौँ, त्यसपछिको नेक्स्ट पोइन्ट चाहिँ एक्स वान हुन्छ, त्यसपछिको नेक्स्ट पोइन्ट एक्स टू हुन्छ एन्ड सो अन, अनि लास्ट भनेको त एक्स एन हुन्छ, लास्टको पोइन्ट एक्स एन हुन्छ। अनि एक्स not भनेको ए हो। अब कसैले भन्ला सर एक्स वान कसरी निकाल्ने, त यो एमा के गर्ने त एच जोडिदिने, किनकि यो सबैको लेन्थ एच हो। यो जुन फर्मुलामा एच हो नि, यो एच भनेको यो लेन्थ हो कि यो हरेक सब इन्टरभलको लेन्थ यो एच हो, यो लेन्थ पनि एच हो, यो लेन्थ पनि एच हो, यो लेन्थ पनि एच हो। त एचको भ्यालु कसरी निकाल्छौँ? टोटल लेन्थलाई, टोटल लेन्थ भनेको बी माइनस ए अनि डिभाइड बाई एन गर्छौँ, त एचको भ्यालु आइहाल्छ। त एक्स नटको भ्यालु ए हुन्छ, एक्स वानको भ्यालु एमा एच जोडिदिने, अनि त्यसै गरी एक्स टू चाहियो भने फेरि एमा के गर्ने त यसमा एच जोडिदिने कि त एमा टु एच जोडिदिने। त यसमा एच जोडियो भने के हुन्छ, ए प्लस टु एच हुन्छ। अनि फेरि एक्स थ्री चाहियो भने के हुन्छ, यो टु एचमा फेरि एउटा एच जोड्ने कति हुन्छ त थ्री एच हुन्छ। बुझ्यौ? त यो एच भनेको के हो, length of sub interval, N भनेको नम्बर अफ सब इन्टरभल्स, अनि यो इन्टिग्रेसनको एप्रोक्सिमेट भ्यालु हो। अनि यसलाई हामी सिम्बल टीले डिनोट गर्छौँ। टी भनेको यो बुझ्नु है त, टी भनेको, अनि यो जहिले पनि यसको एप्रोक्सिमेट भ्यालु हुन्छ, एक्ज्याक्ट भ्यालु होइन। यसको एक्ज्याक्ट भ्यालु भनेको के हो त, अलिकति त्यसको बारेमा बुझौँ। यसको एक्ज्याक्ट भ्यालु भनेको जब इन्टिग्रेसन गरेर निकाल्छौँ नि प्रोपरली, जब हामी इन्टिग्रेसनको फर्मुला युज गरेर यो इन्टिग्रलको भ्यालु निकाल्छौँ त्यो हुन्छ exact value, and that is denoted by I. यदि क्वेसनमा इरर सोधेको छ है, इरर सोधेको छ भने modulus exact value minus approximate value. Integration गरेर जुन भ्यालु आउँछ त्यो आई, र यो फर्मुला युज गरेर जुन भ्यालु आउँछ त्यो हो टी। टी भनेको एप्रोक्सिमेट भ्यालु, यो भनेको एक्ज्याक्ट भ्यालु। त इरर सोधेको छ भने मोडुलस के निकाल्ने, I minus T. बस यति गरेपछि हामीले अब क्वेसन मजाले गर्न सक्छौँ। अनि एउटा कुरा भनिदिउँ, यदि यनको भ्यालु मानौँ, यहाँनिर लेखौँ न, यदि यनको भ्यालु 1 दिएको छ सपोज, यानि नम्बर अफ सब इन्टरभल जम्मा के छ त? एउटा छ। त जब यनको भ्यालु 1 हुन्छ नि, त यो केसमा जुन यो फर्मुला बन्छ, यो फर्मुला सिम्पल यो बन्छ एच बाई 2 अनि y0 plus y1, यो फर्स्ट हुन्छ, y0 first अनि y1 चाहिँ लास्ट हुन्छ, किनकि यनको भ्यालु 1 छ। यहाँ हेर्नु लास्टमा के छ, वाइको सफिक्समा यन छ कि छैन? यनको भ्यालु 1 हो। यनको भ्यालु 1 भन्नाले एउटै सब इन्टरभल हो, एउटै सब इन्टरभल। यदि यनको भ्यालु 2 भयो भने स्टुडेन्ट, यनको भ्यालु 2 भयो भने त्यतिखेर फर्मुला के युज गर्ने? एच बाई 2 अनि y0 अनि 2 y1 plus y2, किनकि 2 हुँदाखेरि लास्ट के हुन्छ? y2, first के हुन्छ? Why not. त यो र यो त सिङ्गल हुन्छ, बिचको डबल हुन्छ, ठिक छ। त्यसै गरी यदि मानौ यनको भ्यालु 4 आयो अरे, त यो फर्मुला यस्तो भइहाल्छ, एच बाई 2 why not, त्यसपछि 2 y1 2 y2 2 y3 अनि लास्टको हुन्छ y4, single हुन्छ। यनको भ्यालु 4 छ भने लास्टमा y4 हुन्छ सिङ्गल, बुझ्यो? ओके, अब एउटा क्वेसन गरेर हेरौँ अनि बुझिन्छ। हेर, कम्प्युट एन एप्रोक्सिमेट भ्यालु, यहाँ हेर है के भन्यो, एप्रोक्सिमेट भ्यालु भन्यो of this integral 0 to 1 1 plus x square को whole power minus 1 dx by using composite trapezoidal rule with 3 points। यहाँनिर भनिदियो 3 points। 3 points भनेको x0, x1, x2। जब यहाँ पोइन्ट भन्छ नि 3 points, त त्यो भनेको के बुझ्ने? x not बुझ्ने, x1 बुझ्ने र x2 बुझ्ने। जब नम्बर अफ पोइन्ट्स 3 छ त नम्बर अफ सब इन्टरभल एक कम भइहाल्छ 2। नम्बर अफ पोइन्ट्स भन्दा एक कम हुन्छ लेन्थ के अरे नम्बर अफ सब इन्टरभल। जस्तै फिगर हेर, मानौ तिनवटा पोइन्ट म ड्र गर्छु, यहाँनिर एउटा पोइन्ट भयो एक्स not, एउटा पोइन्ट भयो x1, एउटा पोइन्ट भयो x2। भनेपछि नम्बर अफ सब इन्टरभल दुईटा भयो, एउटा यो पार्ट भयो, यो पार्ट, एउटा यो पार्ट भयो, जम्मा दुईटा सब इन्टरभल छ। त नम्बर अफ पोइन्ट्स 3 हुनुको मतलब नम्बर अफ सब इन्टरभल 2 हो, भनेपछि यनको भ्यालु 2 हो। Then comparing with the actual value, त्यसपछि यो इन्टिग्रलको जुन एक्चुअल भ्यालु हुन्छ, एक्ज्याक्ट भ्यालु हुन्छ, त्योसँग कम्पेयर गरेर के निकाल्नु छ? इरर निकाल्नु छ, बुझ्यो? ओके, त यसलाई अब ट्राई गरौँ, एकदम सजिलो छ। ल, गिभन इन्टिग्रेसन के छ त? सोलुसनमा जाउँ। ओके, त गिभन इन्टिग्रेसन के छ? 0 to 1 1 plus x स्क्वायरको होल पावर माइनस 1 dx। यसलाई पहिला यसरी लेखिदेऊ, 0 to 1 अनि 1 upon 1 plus x square अनि dx, ठिक छ। अब यसलाई हामी योसँग कम्पेयर गर्छौँ, केसँग कम्पेयर गर्छौँ त? ए टु बी अनि एफएक्स डिएक्ससँग कम्पेयर गर्छौँ। त हामीले के पाउँछौँ हेर त, पहिला फङ्सन लेख्ने, what is the function? त फङ्सन भनेको यो हो है, एफएक्स। अनि एफएक्स भनेको के हुन्छ? वाइ हुन्छ, त्यो त तिमीहरूलाई थाहै छ, this is y. त यहाँनिर फङ्सन आयो 1 by 1 plus x square and what is the lower limit? त ए को भ्यालु 0, यहाँ हेर ए को भ्यालु 0, अनि what is the upper limit? त बी को भ्यालु 1, ठिक छ। अनि number of sub interval is what? 2। कसरी? नम्बर अफ पोइन्ट्स 3 छ त नम्बर अफ सब इन्टरभल 2 हुन्छ, पोइन्ट भन्दा एक कम। त ए आयो, बी आयो, एन आयो। अब हामीले के निकाल्दैन त? एच निकाल्दिने। ल, एच निकाल्ने फर्मुला थाहै छ, b minus a by n। B भनेको 1, ए भनेको 0, एन भनेको 2, अनि 1 बाई 2 भनेको 0.5। त एचको भ्यालु रहेछ 0.5, ठिक छ। ओके, अब हामीले एउटा टेबल बनाउँछौँ अनि त्यो टेबलमा पोइन्टहरू राख्छौँ। त यो टेबल भयो स्टुडेन्ट। यसमा के गर्ने, जुन यो फर्स्ट कर्नर हुन्छ यसमा चाहिँ यक्स लेख्छौँ अनि योभन्दा जस्ट तल यो फङ्सन लेख्छौँ। फङ्सन के हो? 1 by 1 plus x square, ठिक छ। अब यक्सको पहिलो भ्यालु भनेको जहिले पनि स्टार्टिङ भ्यालु 0 हुन्छ, लोवर लिमिट 0बाट सुरु गर्ने अनि 0मा के जोड्ने? एच। त 0मा 0.50 कति आयो? 0.5। फेरि यसमा 0.50 कति भयो? 1। 1 is the last. Starting 0 हुन्छ, एन्डिङ चाहिँ 1 हुन्छ, योभन्दा पछाडि जाने होइन, किनकि जोडेर त अरू पनि भ्यालु निकाल्न सकिन्छ। त जम्मा तिनवटा भ्यालु।
तिनवटा पोइन्ट। यो कुन पोइन्ट हो? यो हो एक्स not, यो के हो एक्स वान, यो के हो एक्स टू, यो हो एक्स not, यो हो एक्स वान र यो हो एक्स टू। अब एक्सको भ्यालु 0 छ त वाइको भ्यालु निकाल, 1 बाई 1 प्लस 0, यो 0 भएपछि 1 बाई 1 यो भयो 1, अनि 0.5, यहाँनिर 0.5 को होल स्क्वायर गरेर प्लस 1 गर अनि 1लाई डिभाइड गरेर 1ले कति आउँछ त? Let us use the calculator है त। ओके, त एक्स वानको भ्यालु के छ त? 0.5 छ, यहाँनिर 0.5 को होल स्क्वायर गर्छौँ भने 1 डिभाइड बाई, त यो सिम्बल प्रेस गरौँ अनि माथि 1 छ अनि तल जानु पर्यो, तल के छ त 1 अनि प्लस 0.5 को होल स्क्वायर भनेपछि अब यहाँनिर हामी ब्राकेट दिन्छौँ, 0.5 ब्राकेट क्लोज अनि होल स्क्वायर गर्छौँ यस्तो, अनि त्यसपछि इक्वल टूको साइन प्रेस गर्छौँ, कति आयो? 4 बाई 5, 4 बाई 5 भनेको कति हो त? यो हो 0.8, 0.8, बाँकी सबै 0 हो, 0.8, this is 0.8। अनि अब यो त सजिलो छ, 1 राखेपछि यो हुन्छ 1 by 1 plus 1, 1 by 2, यो भनेको 0.5, and this value is nothing but y naught and this value is y1 and this value is y2, y naught, y1, y2। अब युजिङ ट्रापेजोइडल रुल है त, ट्रापेजोइडल रुललाई युज गर्दाखेरि युजिङ ट्रापेजोइडल रुल टी को फर्मुला के लेख्ने त? टी को फर्मुला h by 2 हेर है, यो हो स्टार्टिङ, यो सिङ्गल, बिचमा एउटा यो मात्रै पर्छ, यो डबल, अनि फेरि यो लास्टमा सिङ्गल। ल put the value of h, h भनेको कति छ? 0.5 हैन, h भनेको 0.5 अनि डिभाइड बाई 2, अनि why not कति छ त? Why not भनेको 1 हो, अनि 2 इन्टु 2 इन्टु y1 त 2 इन्टु 0.8 अनि प्लस y2, y2 भनेको 0.5। ल स्टुडेन्ट, यो आफैले तिमीहरूले क्यालकुलेसन मजाले गर्न सक्छौ, त क्यालकुलेसन गरेर कति आउँछ यो, अनि यो आउँछ 0.775। यो आफै क्यालकुलेसन गर्नु कुनै गाह्रो कुरा छैन। त यो त भयो एप्रोक्सिमेट भ्यालु। अब हामीलाई इरर चाहियो, अब इरर निकाल्नको लागि त एक्ज्याक्ट भ्यालु चाहियो होइन, त let us find exact value. Exact value भनेको आई, हामीले यसलाई इन्टिग्रेसन गरेर नै के निकाल्छौँ त? एक्ज्याक्ट भ्यालु निकाल्छौँ। अब त्यसको लागि फर्मुला चाहियो। ल भन, 1 बाई 1 प्लस एक्स स्क्वायरको इन्टिग्रेसन के हुन्छ? थाहै छ, tan inverse x plus c है। यो किनकि ट्यान इन्भर्स यक्सको यो डेरिभेटिभ हो, त्यसैले यसको इन्टिग्रेसन यो हो। क्लियर? माथि 1 तल 0, याद गरिहाल, 1 बाई 1 प्लस एक्स स्क्वायरको इन्टिग्रेसन ट्यान इन्भर्स अनि कन्सटेन्ट अफ इन्टिग्रेसन सी भयो। अनि यसलाई ब्राकेटमा बन्द गरेर माथि 1 लेख्छौँ, तल 0 लेख्छौँ, अनि अब यक्सको ठाउँमा यो 1 पुट गर्छौँ, त्यो कति हुन्छ? ट्यान इन्भर्स 1 अनि प्लस सी जस्ताको त्यस्तै, अप्पर लिमिट राखेर माइनस दिन्छौँ, थाहै छ। त्यसपछि एक्सको ठाउँमा 0 राख्छौँ, त्यो हुन्छ tan inverse 0 plus c. Clear? त्यसपछि ट्यान इन्भर्स 1 भनेको कति हो? Pi by 4। Tan inverse 1 भनेको पाई बाई 4 हो स्टुडेन्ट। ओके, अनि यो ब्राकेट खोल्दाखेरि यो सी र यो सी क्यान्सल, अनि ट्यान इन्भर्स 0 भनेको के हो? 0 हो। त्यसको आन्सर कति आयो? पाई अपन 4। तर यसको भ्यालु त चाहियो, त पाईको भ्यालु कति हुन्छ? 3.14 समथिङ होइन। त पाईको भ्यालु राखेर 4ले डिभाइड गर्दा कति आउँछ त? Let us use the calculator. यहाँ पाई बाई 4 भनेपछि पाई कहाँ छ? यहाँनिर छ है, हेर यहाँ। त सिफ्ट यो प्रेस गरेर पाईको भ्यालु आयो, अनि यसलाई डिभाइड गर्नु छ केले त? 4ले, is equal to press गरेर, अरे पाई बाई 4, पाईलाई 4ले डिभाइड गर्नु छ, पाई बाई 4 आयो। अनि यसको भ्यालु कति आउँछ त भन्दाखेरि यो प्रेस गरेपछि 0.7854, 0.7854, 0.7854, यो आयो के त? एक्ज्याक्ट भ्यालु इन्टिग्रेसन गरेर। अब चाहियो इरर, त देयरफोर म यहाँ लेख्दैछु है त, देयरफोर इरर भनेको modulus I minus T, I भनेको एक्ज्याक्ट, टी भनेको एप्रोक्सिमेट। त एक्ज्याक्ट कति आएको छ? 0.7854, अनि टी भनेको कति आएको छ? आई भनेको एक्ज्याक्ट आएको छ यति 0.7854, अनि यो भनेको 0.775, 775। अनि यो क्यालकुलेसन गरेर कति आउँछ त? ओके, गरौँ। 0.7854, 7854 अनि minus 0.775 is equal to 79 by यति आयो। अनि कति हुन्छ त? 0.00790 हुन्छ। यहाँ मिस्टेक भएको छ, यहाँ अलिक मिस्टेक भएको छ, यहाँनिर 0.7 तिनवटा सेभेन भएछ। ओहो, ओके, 0.7854 minus 0.775, 13 by यति। अनि यो प्रेस गरेपछि यो आउँछ 0.01040, 0.01040, 0.1040 अनि के छ त? 0.01040, यो 0 अनि 40। This is the answer. I hope तिमीहरूले यो भिडियोमा भनेको कुराहरू राम्रोसँग बुझेको होला। र यदि बुझेको छौ भने तिमीहरूले के गर्नु पर्यो त? लाइक गरिदिनु पर्यो, कमेन्ट गरिदिनु पर्यो र कोही नयाँ छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो र आफ्नो साथीभाइसँग पनि सेयर गर्नु पर्यो प्लिज, है त। ओके, अब यो त एक किसिमको क्वेसन भयो, यसमा मैले फर्मुलाहरू भने होइन, अनि एउटा क्वेसन गरेँ। अब नेक्स्ट क्लासमा पनि अझै एउटा क्वेसन गरौँला। यसमा यति राखौँ। बुझेको छ भने एकदम कमेन्ट गर्नु है सबैजनाले। Okay, bye bye.